दर्शकवृन्द नमस्कार, तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन। आज हामी कुरा गर्नेछौँ एउटा यस्तो घटनाबारे जहाँ अहिले भर्खरै हालचाल बुटवलमा भएको छ। बुटवलको कल सेन्टरमा प्रहरीले छापा मारेको छ। भित्र पुग्दा चल्दो रहेछ यस्तो डरलाग्दो धन्दा। 150 भन्दा बढी युवा युवती पक्राउ परेका छन्। तपाई हाम्रै बुटवलमा यस्तो धन्दा चलिरहेको रहेछ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई सबै कुरा थाहा हुनेछ। हामी विभिन्न अफिस कार्यालयहरूमा, जब सेन्टरहरूमा जब गर्छौँ, तर यहाँ जब गर्ने मानिसहरू भिन्न रहेछन्। यहाँ जब गर्ने मानिसहरूलाई नै फसाइएको रहेछ भन्दा फरक नपर्ला। यो भिडियो अथवा यो न्युज तपाईले पुरा सुनेपछि तपाईले सम्पूर्ण जानकारी हुनेछ कसरी एउटा कल सेन्टरमा यस्तो धन्दा चलाइएको रहेछ र सबैलाई ठगिएको रहेछ, धेरै पैसा उठाइएको रहेछ। प्रहरीले यसरी अनुसन्धान गरेर भित्रभित्रबाट छापामार शैलीमा जाँदाखेरि यसरी रङ्गे हात पक्राउ परेका छन् सबैजना। हामी सोच्छौँ जब सेन्टर, कल सेन्टरहरूमा के काम होला, के काम गर्दा होलान् अथवा उनीहरूले जब दिने काम लगायत अन्य के कामहरू गर्दा होलान् भनेर। तर हामी यसभित्र जब छिर्यौँ अथवा भित्र पसेपछि प्रहरीले पत्ता लगायो कि उनीहरूले यस्तो धन्दा पो गर्दा रहेछन्। आखिर के गर्दा रहेछन् र कसरी मानिसहरूलाई ठग्दा रहेछन्। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेरेपछि तपाईँले सबै जानकारी पाउनुहुनेछ। सुरुमै कमेन्ट गर्नुहोला यिनीहरू अथवा यसको सञ्चालक समितिहरूलाई के कस्तो कारबाही गर्नुपर्छ यो भिडियो पुरा हेरेपछि। ठगी गरेको आरोपमा प्रहरीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ब्लू स्काई कल सेन्टरमा छापा मारेर 7 सञ्चालकसहित 150 युवा युवतीलाई पक्रेको छ। जानकी नगरमा 3वटा फ्ल्याट भाडामा लिई कार्यालय नै राखेर सर्वसाधारणलाई म्यासेज पठाई ट्र्यापमा पारेको प्रहरी अनुसन्धानबाट भेटिएपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। विदेशी नागरिकको लगानीमा खोलिएको यस कार्यालयबाट सर्वसाधारणको मोबाइलमा वाट्सएप र फेसबुकमा चिट्टा पर्यो भन्दै म्यासेज पठाउने, अश्लील सन्देश पठाउने र ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानका क्रममा पाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताएका छन्। पक्राउ पर्ने युवा भन्ने कार्यालयका कर्मचारी हुन्। उनीहरूले आफूहरू जब लिङ्क भन्ने संस्था मार्फत यहाँ काममा आएको बताएका छन्। यदि तपाईलाई पनि यस्तै वाट्सएपबाट नम्बरहरूबाट आउँथ्यो भने र तपाईलाई पनि यति लाख पर्यो उति लाख पर्यो भनेर सन्देश एसएमएसहरू वाट्सएपमा आउँथ्यो भने तपाई जानकारी हुन सक्नुहुन्छ। यो धन्दा यहीँ नेपालबाटै सञ्चालन भएको रहेछ। कसलाई ठग्यो, कसलाई के के गर्यो भन्ने कुराहरू आउन बाँकी नै रहेको छ। तर अहिले विस्तृत रूपमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको छ। यदि तपाई पनि यसभन्दा अगाडि यस्तै म्यासेजहरू 10 लाख पर्यो, 20 लाख पर्यो भन्नेबाट तपाई ठगिएको हुनुहुन्छ या विभिन्न म्यासेजबाट ठगिएको हुनुहुन्छ भने तपाईले एकचोटि प्रहरीलाई अवश्य सम्पर्क राख्नुहोला, विशेष गरी यो बुटवलको ठाउँमा, किनकि यो कम्पनीबाट पनि तपाई ठगिएको हुनसक्छ। प्रहरीले अनुसन्धानमा देखाएको रिपोर्ट अनुसार उनीहरूले पनि यस्तो धन्दा गरेको भन्ने आएको छ। त्यसैले गर्दाखेरि तपाई चलाख रहनुहोला र तपाईले यिनीहरूलाई के भन्न चाहनुहुन्छ र यिनीहरूलाई के कस्तो सजाय हुनुपर्छ भन्ने माग राख्नुहुन्छ, विशेष गरी सञ्चालक समितिहरूलाई, त्यहाँ काम गर्ने भन्दा पनि त्यो सञ्चालन गर्नेहरूलाई। अब कुरा गरौँ आफ्नो जुङ्गामाथि गर्व गर्ने यी युवतीको कहानी। आखिर छोरी मान्छे भएर कसरी यिनको शरीरमा अथवा यिनको मुखमाथि जुङ्गा आइरहेको छ, यो जुङ्गा आएपछि उनले के के अपहेलना र पीडाहरू भोग्नु पर्यो, उनको कहानी यो भिडियोमा पनि हामीले कुरा गर्नेछौँ। जुङ्गा भएकी एउटी भारतीय महिलाले अनलाइनमा तारिफ र गिल्ला दुवै पाउने गर्छिन्, तर उनी आफ्नो अनुहारको कपालका लागि मानिसहरूको चासोबारे चिन्तित नभएको बताउँछिन्। 35 वर्षीय सायजाले आफ्नो वाट्सएप स्टेटसमा आफ्नो तस्बिर मुनि लेखेकी छिन्, मलाई मेरो जुङ्गा असाध्यै मनपर्छ। फेसबुकमा उनका तस्बिरहरू हेर्ने वा उनलाई व्यक्तिगत रूपमा भेट्ने मानिसहरूले उनलाई प्रायजसो एउटै प्रश्न सोध्छन्, किन जुङ्गा पालेकी? म यति मात्र भन्न सक्छु कि मलाई यो मनपर्छ, उनी भन्छिन्। सायजा केरलाको कन्नुर जिल्लामा बस्छिन्। धेरै महिलाहरू जस्तै उनको अनुहारमा सीमित मात्रै रौँ थियो। उनले आफ्नो आँखी भौलाई नियमित रूपमा थ्रेडले मिलाउने गर्थिन्, तर उनका अनुसार ओठमाथिको रौँ हटाउन आवश्यक उनले कहिले पनि सोचिनन्। करिब 5 वर्षअघि यी रौँ बिस्तारै घना हुन थाले र जुङ्गा देखिन थालेपछि सायजाले यसलाई काट्ने नभई राख्ने निर्णय गरिन्। उनी भन्छिन्, म अब यी बिना बस्न सक्छु होला जस्तो लाग्दैन। कोभिड महामारी सुरु भएपछि मलाई जति बेला पनि मास्क लगाउन मन पर्दैन थियो, किनभने यसले मेरो अनुहार ढाक्ने गर्दथ्यो। सायजा आफ्नो जुङ्गाबारे यस्तो अचम्मको प्रतिक्रिया दिन्छिन्। धेरैले उनलाई जुङ्गा हटाउन पनि आग्रह गरे, तर सायजाले त्यसलाई ठाडै अस्वीकार गरिन्। उनी भन्छिन्, नहुनुपर्ने कुरा मसँग भएकोले मलाई म सुन्दर छैन भन्ने महसुस कहिले भएन। महिलाको अनुहारमा रौँ हुनुहुँदैन भनिन्छ, भइहाले पनि त्यसलाई पैसा खर्च गरेर हटाऊ वा कुनै आकार देऊ भन्ने गरिन्छ। हेयर रिमुभर उत्पादनहरूको अरबौंको व्यापार छ र यसले ती महिलाका लागि क्रिम, वाक्स, स्ट्रिप्स, रेजर र एप्लिकेटर्स बनाउँछ जो आफ्नो आवश्यकताका लागि ती खरिद गर्न सक्षम छन्। तर हालैका वर्षहरूमा धेरै महिलाहरूले यस्तो चलनको ठिक विपरीत हिँड्ने निर्णय गरेका छन् र आफ्नो अनुहारको रौँ राख्न चाहिरहेका छन्। गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार सन् 2016मा बडी पोजिटिभिटीकी प्रचारक हरनाम कौर दारी पाल्ने विश्वकै सबैभन्दा कम उमेरकी महिला बनेकी थिइन्। थुप्रै अन्तर्वार्तामा उनले यसबारे चिन्तित भइराख्दा आफ्नो अनुहारको रौँसँगै आफूलाई कसरी प्रेम गर्न सिकिन् भन्ने कुराको जानकारी दिएकी छिन्। थुप्रै स्वास्थ्य समस्यासँग गुज्रिएको छ साइजाको पछिल्लो 10 वर्ष। जसरी उनले जुङ्गा पालेकी छिन् त्यसै गरेर उनको स्वास्थ्यमा धेरै समस्याहरू पनि आइरहेका छन्। साइजाका लागि जुङ्गा बयानबाजीको हिस्सा मात्र होइन, यो उनको आफ्नै व्यक्तित्वको हिस्सा पनि हो। उनी भन्छन्, म आफूलाई मनपर्ने कुरा गर्छु। यदि मसँग दुईवटा जीवन भएको भए म अरूको लागि बाँच्न सक्थेँ। उनी वर्षौंदेखि स्वास्थ्य समस्यासँग जुधेकी भएर पनि उनले यस्तो भनिरहेकी छिन्। विगत 10 वर्षमा साइजाले 6वटा शल्यक्रिया गरिसकेकी छिन्। एउटामा उनको स्तनबाट गाँठो हटाइयो र अर्कोमा उनको पाठेघरबाट ट्युमर हटाइयो। उनको अन्तिम शल्यक्रिया 5 वर्षअघि हिस्टेरेक्टोमी पाठेघर हटाउने थियो। उनी भन्छन्, म कुनै शल्यक्रियाबाट निको हुन्छु, अपरेसन थिएटरमा फेरि जान नपरोस् भनेर प्रार्थना गर्छु। धेरै स्वास्थ्य समस्याबाट बाहिर आएपछि साइजा बलियो नै बनेकी छिन्। आफूलाई खुसी बनाउने जीवन जिउनुपर्छ भन्ने कुरामा उनी विश्वास गर्छिन्। विवाहपछि उनको जीवनमा सबैभन्दा ठूलो परिवर्तन भयो, जसका कारण साइजाका अनुसार उनी निकै लजालु स्वभावकी थिइन्। उनको गाउँमा साँझ 6 बजेपछि महिलाहरू घर बाहिर बिरलै देखिन्थे। यद्यपि केरला यसको उच्च विकास मापदण्डहरूको साथ भारतको एक प्रगतिशील राज्य हो। धेरै क्षेत्रमा पितृसत्तात्मक सोच कायम नै छ र महिलाहरूलाई एक्लै यात्रा गर्न वा एक्लै बस्न निरुत्साहित गरिन्छ। उक्त क्षेत्रमा विवाहपछि छिमेकी राज्य तमिलनाडुमा बसाइसरेपछि नयाँ प्रकारको स्वतन्त्रता पाएको उनी बताउने गर्छिन्। उनी भन्छन्, मेरो श्रीमान काममा जानुहुन्थ्यो र घर ढिला आउनुहुन्थ्यो, त्यसैले म साँझ घर बाहिर बस्ने गर्थे। कहिलेकाहीँ केही चाहिएमा राति एक्लै पसल जाने गर्थे। मैले आफ्नै काम आफै गर्न सिकेपछि मेरो आत्मविश्वास पनि बढ्दै गएको हो। उनले यो कुरा आफ्नो छोरीलाई पनि सिकाइरहेकी छिन्। साइजाको परिवार र उनका साथीहरूले उनको जुङ्गालाई समर्थन गर्छन्। उनकी छोरीले आमालाई जुङ्गाले नै सुन्दर बनाइरहेको भनेर कमेन्ट गर्ने गर्छिन्। तर साइजाले सबै किसिमका प्रतिक्रिया सुन्ने गरेको बताउँछिन्। उनी भन्छन्, पुरुषको मात्रै जुङ्गा हुन्छ, महिलाले किन जुङ्गा राख्छन् होला भनेर धेरैले मेरो मजाक पनि उडाइरहेका हुन्छन्। पछिल्ला वर्षहरूमा स्थानीय मिडिया रिपोर्टहरूमा उनी धेरै पटक चर्चामा आएकी छिन्। उनी भन्छन्, हालसालै स्थानीय समाचार संस्थाको फेसबुक पेजमा मसँग सम्बन्धित एउटा समाचारमा धेरैले मजाक उडाउँदै कमेन्ट गरेको देखेको छु। तीमध्ये एकजना व्यक्तिले लेखेका थिए, उनले आफ्नो आँखीभौमा थ्रेडिङ गर्छिन् भने जुङ्गामा किन ब्लेड लगाउँदिनन् भनेर। तर उनी भन्छन्, के राख्ने के फाल्ने यो त ममाथि निर्भर हुन्छ नि। साइजाका साथीहरूले प्राय यी फेसबुक पोस्टहरूमा रिसाउँदै जवाफ फर्काउँछन्, तर उनलाई भने यसले केही फरक नपार्ने उनी बताउने गर्छिन्। वास्तवमा कहिलेकाहीँ म ती टिप्पणीहरू पढेर हाँस्न सकु भनेर पनि हेर्ने गर्छु। एउटा जुङ्गा आएकी महिला जसले जुङ्गालाई पालेर आफ्नो शोक पालिरहेकी छिन्, जसले आफ्ना विभिन्न पीडाहरू, आफ्ना अवरोधहरू, नराम्रा प्रतिक्रियाहरूबाट जुधिरहेकी छिन्। उनी अहिले समाजको एउटा उदाहरणीय पात्र बनेकी छिन्, किनकि जसले आफूलाई स्वीकार गर्न सक्दैन त्यसले यस्ता कमेन्टहरू पनि पचाउन सक्दैन भन्ने साइजाको धारणा रहेको छ। तपाईले यस विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। यी महिलालाई यो जुङ्गा पालेको कस्तो देखिएको छ र तपाईलाई यो खबर बुलेटिन कस्तो लाग्यो र अन्तिममा कमेन्ट गर्न सक्नुहुन्छ कि यिनले जुङ्गा पाल्ने गरेको निर्णय एकदम सही छ त? यसबारे पनि आफ्ना विचारहरू राख्दै यो खबर तपाईले ratopati.com र onlinekhabar.com मा गएर हेर्न सक्नुहुन्छ।